Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
Okay, thank you so much sir.
Welcome sir.
विशेष धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रो एसएसडी टिकाराम सर। हजुरको अवश्य पनि एउटा सिकाउनको लागि हजुरले एउटा राम्रो पोजिटिभ हिसाबले सम्पूर्णलाई हरेक शुक्रबारे कार्यक्रमलाई लिएर उपस्थित हुनुभएको छ। विशेष गरी हाम्रो आदरणीय रेस्पेक्ट एसएसडी टिकाराम सरलाई पनि धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। र यसै गरी भर्खरै हामीलाई नेपालबाट अति महत्त्वपूर्ण, एकदमै राम्रो महत्त्वपूर्ण, एकदमै ग्रेट सरले चाहिँ एसएसडी हाम्रो धर्मप्रसाद सरले चाहिँ एकदमै राम्रो सेयरिङ गरेर जानुभएको छ, ताकि हामी सबै ग्रेट तथा मेम्बर सर्भिसहरूले सुन्नुभएको होला। विशेष गरी उहाँलाई पनि धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। जति पनि यस जुम मिटिङमा उपस्थिति हुनुहुने सम्पूर्ण जीवन परिवर्तनकारी स्वास्थ्य प्रेमी लगायत सम्पूर्ण डिएक्सन परिवारमा म सूर्य बोहराको तर्फबाट 10 औँला जोडी गुड मर्निङ डिएक्सन भन्दै यति बेलाको विषयमा अवश्य पनि मेरो अनुभवहरू सेयरिङ गर्नको लागि मलाई पनि केही समय दिनुभएको छ। आदरणीय हाम्रो रेस्पेक्ट सरलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र डिएक्सन सुन्दर ग्लोबल कम्पनीमा आबद्ध रहेर आज मैले पनि एउटा डिएक्सन मेरो किन, मैले किन गर्ने भनेर मैले आफ्नो गर्दै जाँदा गर्दै जाँदा 6 महिनाको अन्तरालमा मैले एउटा एसए पद अचिभ गरेँ। किनकि गर्न चाह्यो भने सबै कुराहरू सबै कामहरू गर्न सकिन्छ। त्यो कारणले गर्दा विशेष गरी सम्पूर्ण महानुभाव आदरणीय रेस्पेक्ट अनरेस्पेक्ट सम्पूर्ण मेम्बरदेखि लिएर ग्रेट ग्रेट सर्भिसहरूलाई स्वागत अनि सम्मानका साथ गुड मर्निङ डिएक्सन। मेरो नाम सूर्य बोहरा, हालको बसबाई प्रवास बेङ्गलोरदेखि, नेपालको घर सुदूरपश्चिमा अञ्चल बझाङ जिल्ला पर्दछ भने मलाई यो डिएक्सन सुन्दर ग्लोबल कम्पनीमा आबद्ध गर्न हुने केशव आग्री सरलाई पनि धन्यवादका शब्दहरू व्यक्त गर्दै र मलाई हरेक टाइममा सम्झाइरहन हुने मेरो एउटा भूमिका निभाउन हुने, मेरो एउटा बुबाको जस्तो भूमिका निभाउन हुने हाम्रो गजेन्द्र सिंह सरलाई पनि धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। किनकि उहाँ नभएको कारणले गर्दा, उहाँ नभएको भए आज हामी यो एउटा सिस्टममा यो तपाईँ र आज मेन प्रत्यक्ष कुरा गर्न पाउँदैन थियो होला। किनकि आज म धेरै गर्व गर्छु, धेरै खुसी छु, किनकि 6 महिनाको अन्तरालमा मैले डिएक्सन जस्तो सुन्दर ग्लोबल कम्पनीमा आज गर्दै जाँदा गर्दै जाँदा स्वास्थ्यमा सुधार गर्दै जाँदा आफूले एउटा डिएक्सनको सुन्दर ग्लोबल कम्पनीमा एसए पद अचिभ गरेको छु। म गर्व गर्छु, किनकि एउटा आफू पनि एउटा उहाँको देनले गर्दा, उहाँको कारणले गर्दा, उहाँको मिसन र भिजनले गर्दा आज हामी यो क्षेत्रमा यसरी बोल्न पाउँदा, यसरी एकअर्कामा हामीले आफ्ना कुराहरू श्वास प्रश्वास गर्न पाउँदा हामी धेरै गर्व फिल गर्नुपर्छ। विशेष गरी त म यो कम्पनीका फाउन्डर हाम्रो डाक्टर लिम सियोजीलाई भित्री आत्मादेखि नै स्मरण गर्न चाहन्छु। र यसै गरी जति पनि आज विशेष गरी नेपालको चाहे विश्वको जुनसुकै कुना काप्चो कन्देराबाट छरिएर रहनुहुने तमाम मेरा दाजुभाइ तथा दिदीबहिनी सबैलाई सम्मान गर्दै अब म आफ्नो सेयरिङतर्फ, आफ्नो अनुभवतर्फ अब लम्किन चाहे। तसर्थ सबै ग्रेट सर्भिसहरूले चाहिँ सुनेर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा अनि जमर्को गरेको छु। किनकि नयाँ मान्छे हो, अवश्य पनि बोल्दै जाँदा बोल्दै जाँदा केही शब्दहरू कहीँ कतै शब्दहरू अलिकति नराम्रो भयो भने पनि फेरि सुधार्ने अवसर दिनुहोला भन्न चाहन्छु। र यसै गरी म डिएक्सनको एउटा सिस्टममा आबद्ध हुनको मेन उद्देश्य, मेन लक्ष्य भनेको मलाई कुनै रोग थिएन, मलाई कुनै केही समस्या थिएन, तर म डिएक्सनमा मेन जोइन हुनुको उद्देश्य भनेको जिन्दगीमा असल व्यक्ति र महान व्यक्ति बन्नु छ। मैले यो धरतीमा आमाको कोखबाट जन्म लिइसकेपछि मर्नुभन्दा पनि पहिला एउटा राम्रो काम गरेर जान्छु भनेर एउटा म यस्तो डिएक्सन जुन त सुन्दर ग्लोबल कम्पनीमा जोइन भएर डिएक्सनको फुड सप्लिमेन्ट अर्ग्यानिक प्रोडक्ट आफू पनि खाँदै अरूलाई पनि खिलाउँदै गर्दा आज मैले 6 महिनाको अन्तरालमा यसै पद अचिभ गरेँ।
अवश्य पनि यहाँ विश्वासका साथ हामी अगाडि बढौँ। विश्वासले गर्दा नै संसार अडिग रहन्छ। त्यो कारणले गर्दा तपाईँ हामीले विश्वास गरेर आफ्नो काम कार्यलाई निरन्तर गर्ने हो भने सफल भन्ने कुराहरू त तपाईँ र मेरो हातमा छ। त्यो कारणले गर्दा मैले पनि विगतका दिनहरूमा रोदी घर विभिन्न क्षेत्रमा धाउने व्यक्ति हुँ। म पनि विभिन्न अनलाइन रोदी घर लुडोमा जाने व्यक्ति हुँ, किनकि म सुर्निएन। तसर्थ यो डिएक्सनको ग्लोबल कम्पनीमा आइसकेपछि मलाई जीवन के हो, जीवन के हो भनेर मलाई पूर्ण रूपमा थाहा भयो। मैले केही गर्नुपर्छ। यो धरतीमा जन्म लिइसकेपछि, एउटा आमाको कोखबाट जन्म लिइसकेपछि यो धरतीमा मर्नुभन्दा पनि पहिला एउटा राम्रो काम गरेर जानुपर्छ भन्ने मलाई एउटा मनमा उत्सुकता लागेर मैले डिएक्सएन कम्पनी जस्तो सुन्दर ग्लोबल कम्पनीमा एउटा पाउँदा म गर्व गर्छु। तसर्थ अवश्य पनि यहाँ सफल भन्ने कुराहरू त हामी सबैको हात हातमा छ, तपाईँ सबैको एउटा भित्र आत्मामा छ। सफल हुने व्यक्तिहरूले ताकि विश्वासका साथ प्रोडक्ट युज गर्नुहोस्, विश्वासका साथ तपाईँले डिएक्सएनलाई माया गर्नुहोस्, विश्वासका साथ तपाईँले एउटा साथीहरूलाई सेयरिङ गर्नुहोस्। तसर्थ सेयर गर्दै जाँदा गर्दै जाँदा आफूले पाएका अनुभवहरूलाई तपाईँले सेयर गर्दै जाँदा अवश्य पनि यहाँ हामी केही गर्नु पर्दैन। डिएक्सएन गर्नको लागि धेरै सहज, धेरै एउटा गाह्रो कुरा केही छैन यहाँनिर। डिएक्सएन गर्नको लागि यति सुलभ छ कि, यति सरल छ कि तपाईँले पाएका अनुभवहरू साथीहरूलाई सेयर गर्ने हो, अन्य व्यक्तिहरूलाई सेयर गर्ने हो, ताकि आफूले पाएका अनुभवहरूलाई सेयर गर्यो भने तपाईँको टिम बिल्ड हुन्छ। त्यो कारणले गर्दा मलाई पनि थाहा थिएन टिम कसरी बिल्ड गर्नुपर्छ, अन्य व्यक्तिहरूलाई कसरी सेयरिङ गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थिएन। तसर्थ डिएक्सएन कम्पनीमा आइसकेपछि विभिन्न सर्भिसहरूमा कसरी रेस्पेक्टसँग कसरी बोल्ने, कसरी उहाँलाई सम्मान गर्ने, कसरी कुराकानी गर्ने, डिएक्सएनको सिस्टम कसरी बुझाउने, त्यो कारणले गर्दा म आज यसरी तपाईँहरूमा बोल्न पाएको छु। हामीले एउटा डिएक्सएनको सुन्दर ग्लोबल कम्पनीमा आबद्ध भइसकेपछि अवश्य पनि तपाईँले आत्मविश्वासका साथ डिएक्सएनलाई माया गरेर अगाडि बढ्ने हो भने अवश्य पनि आउने भावी पुस्ताले पनि तपाईँको नामलाई अवश्य पनि उच्च स्थानमा राख्नेछन्। थुप्रै व्यक्तिहरू छन् यहाँ सफल भएको लिडरहरू, थुप्रै व्यक्ति छन्, थुप्रै मेम्बरहरू पनि छन्। तपाईँ हामी आज डिएक्सएनको सुन्दर ग्लोबल कम्पनीमा तपाईँले आज कार्ड पाउनु भएको छ भने तपाईँ महान व्यक्ति हो, तपाईँ एउटा यति राम्रो व्यक्ति हो, तपाईँ गौरव गर्नुपर्छ तपाईँले। किनकि सुन्दर ग्लोबल कम्पनी जस्तो हामी एउटा कम्पनीमा आबद्ध भइसकेपछि तपाईँ हामीले गर्नुपर्ने कुरा, गर्नुपर्ने काम के हो? तपाईँले दिनदिनै नुहाउने साबुन युज गर्नुहोस्, चेन्ज गर्नुहोस्। तपाईँले दिनदिनै दाँत माझ्ने टुथपेस्ट प्रयोग गर्नुहोस्, ब्रान्ड चेन्ज गर्नुहोस्। तपाईँ डिएक्सएनमा एउटा सिस्टम आबद्ध गर्न चाहनुहुन्छ भने ब्रान्ड चेन्ज गर्नुहोस्। तसर्थ तपाईँले ब्रान्ड चेन्ज गरियो भने त्यहाँबाट तपाईँलाई यति स्वास्थ्य सुलभ, यति स्वास्थ्य प्राप्त रहन्छ। स्वास्थ्य साथसाथै तपाईँको एकदमै तपाईँले आय स्रोतको बाटो पनि यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। किनकि धेरै व्यक्तिहरू भ्रममा छन् अहिले है, हाम्रै दाजुभाइ तथा दिदीबहिनी भ्रममा छन्। किन? डिएक्सएन बुझेको छैन उनीहरूले। डिएक्सएन कम्पनी फसाउने हो, लुट्ने हो भन्ने धेरै व्यक्तिहरू छन्। तिनी नेगेटिभ फिल भएको व्यक्तिलाई हामीले पोजिटिभ बनाउनेतर्फ लाग्नु पर्यो। तपाईँले सफल भएको व्यक्तिको पछि भन्दा एउटा नेगेटिभ फिल भएको व्यक्तिको पछि लागेर उहाँलाई पोजिटिभ बनाउने कोसिसमा लाग्नुहोस्। रोडमा हिँड्ने एउटा जडिया व्यक्तिलाई, रक्सी खाएर हिँड्ने व्यक्तिलाई सम्झाउनुहोस्। तपाईँले गाउँ टोलमा एउटा पुरै भेला गरेर बसेको व्यक्ति, आमा बुबा दाजुभाइलाई सेयर गर्नुहोस् डिएक्सएनको बारेमा। तपाईँले डिएक्सएनको बारेमा जहाँ पनि सेयरिङ गर्नुहुन्छ भने तपाईँको कुरा लागू गर्छन्, तपाईँको कुरालाई मनन गर्छन्। मलाई पनि मनन गर्दैन थियो होला, मलाई पनि तिमी आफै बन्नुहोस् भन्ने कुराहरू धेरै व्यक्तिहरूले गरे। किनकि आज म एउटा डिएक्सएन जस्तो सुन्दर ग्लोबल कम्पनीले आज मलाई एउटा यसै पद दिनुभएको छ, यसै पदमा अचिभ छु, यसै पद मैले अचिभ गरेको छु। आज मेरै एकदम मैले धेरै गर्वका साथ कुरा गर्न चाहन्छु, गर्व भएर कुरा गर्छु म, किनकि मभन्दा अन्य व्यक्तिहरू मेरै दाइ भाइले पनि मेरै कुरा काटेर हिँड्ने व्यक्तिहरू अहिले मेरो सिस्टममा आउन जरुरी भएको छ। अहिले मेरो सिस्टममा आउँदैछन्। किन? वाइ? किन आउँदैछन् त? किनकि डिएक्सएन कम्पनीले भनेको एकदम फेभरेटका साथ तपाईँको मान सम्मान तपाईँको एकदमै यहाँबाट तपाईँले धेरै सुलभ हिसाबले अगाडि बढाउनुहुन्छ। किन? किनकि तपाईँले डिएक्सएनबाट तपाईँले हेल्दी त पाउनुहुन्छ, तपाईँले प्रोडक्ट युज गर्दै जाँदा तपाईँले स्वास्थ्य त पाउनुहुन्छ, स्वास्थ्यको साथै तपाईँले स्वास्थ्य समृद्धि पाउनुहुन्छ। त्यसमा खुसी हेर्नुहोस् त कहाँ छ स्वास्थ्य खुसी समृद्धि दिने कुन कम्पनी छ यस्तो? तपाईँलाई थाहै छ, तपाईँले बुझिसक्नु भएको छ। यस्तो क्षेत्र अहिलेसम्म मैले कतै पनि देखेको थिएन, कतै पनि देखेको छैन। किनकि मैले आएर यस्तो थाहा भयो कि डिएक्सएन सुन्दर ग्लोबल कम्पनी भनेको यति राम्रो सहज तरिकाको रहेछ है। यहाँ अन्धो व्यक्तिले पनि गर्न सक्छ, यहाँ लङ्गडो व्यक्तिले पनि गर्न सक्छ, यहाँ अनपढ व्यक्तिले पनि गर्न सक्छ, यहाँ पढेको व्यक्तिले पनि गर्न सक्छ। सबैको लागि सहज अनि सुलभ गर्नको लागि यति राम्रो प्लेटफर्म पनि हाम्रो व्यक्तिहरू अझै पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई यस्तो नेगेटिभ भरम फैलिएको छ कि यो कम्पनी त फसाउने हो, यो कम्पनीमा नजाऊ है, मेरै कुरा गरौँ, मेरै दाइ भाइले मेरै आमा बुबालाई कुरा लगाएर है, मेरै साथीहरूले यो कम्पनी चाहिँ यस्तो कम्पनी हो है, तपाईँले महिना महिना इन्डियामा 1000 पिबी गर्नको लागि 3000 चाहिन्छ भने 3000 कसरी दिनदिनै तपाईँले महिना महिना 3000 कसरी प्रयोग गर्छौ, किन त्यो 3000लाई तपाईँले जम्मा गर्नुहोस् न भनेर भन्ने व्यक्तिहरू पनि धेरै छन्। तर तपाईँले 3000 लगानी गर्ने क्षेत्रमा भोलि तपाईँले 3 लाख आउने सिस्टम बनाउँदैछु भनेर तपाईँले एउटा टिम बिल्ड गर्नुहोस्। तपाईँको 3000 लगानीमा 3 लाख आउने सिस्टममा छौँ हामी, त्यो बुझ्नुहोस् तपाईँ हामी सबैले। 3000 होइन कि अहिलेको दिनमा 3000 भन्ने कुराहरू के होइन। जबकि तपाईँले 3000 रुपियाँलाई सही ठाउँमा सदुपयोग गर्न चाहनुहुन्छ भने भोलिको दिनमा 3000ले 3 करोड लगानी, 3 करोड तपाईँको आफै आउनेछ। पैसा खोज्दै हामीले जानु पर्दैन मित्रहरू, पैसा तपाईँलाई खोजेर आउँछ। यस्तो सिस्टम हो, यस्तो हो यो डिएक्सएन कम्पनी भनेको। हेर्नुहोस् है, यहाँ त समुद्र हो, समुद्र। तपाईँले समुद्रमा जाँदाखेरि जति सानो भाँडो लिएर जानुहुन्छ नि, तपाईँले सानो कचौरा लिएर जानुहुन्छ, कचौरामा पानी आउँछ। तपाईँले गाग्रे लिएर जानुहुन्छ भने गाग्रीमा पानी आउँछ। यदि तपाईँले पुस्तौँ पुस्ताको लागि पनि पानी सुविधा गर्न चाहनुहुन्छ भने तपाईँले पाइपको जडान गर्न सक्नुहुन्छ भने, पाइपलाइन जडान गर्न सक्नुहुन्छ भने अवश्य पनि त्यो सात पुस्तौँ पुस्ताको लागि तपाईँको सेपरेट रहन्छ। यस्तो सिस्टम हो डिएक्सएन भनेको। किन अझै पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू किन नेगेटिभ फिल भएका छौँ? यति राम्रो सुन्दर ग्लोबल कम्पनी तपाईँकै आँखा अगाडि, तपाईँकै ठाउँ अगाडि घुमिरहेको छ, अझै पनि नेगेटिभ फिल छ हामीमा। यो नेगेटिभ फिलको कारणले गर्दा कैयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मलेसियाको कुना कुनामा कति दिनदिनै हामी मरेको लासहरू देख्छौँ, गल्फ कन्ट्रीमा हामी मरेको लासहरू देख्छौँ। किन? उहाँको नेगेटिभ फिल खानपानको कारणले गर्दा उहाँ धेरै धेरै हेर्नुहोस् त, अहिले नेपालमा दिनदिनै एउटा बाकसमा प्याक भएर नेपाल जाँदै हुनुहुन्छ। मलेसिया जुनसुकै ठाउँबाट पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी किन? उहाँले बुझ्नु भएको छैन जीवन के हो, आखिर जीवन के हो भन्ने बुझेको छैन। जीवन भनेको उहाँलाई थाहा छ कि रमाइलो गर्ने, खाने र रमाइलो गर्ने भन्ने सोच्नु भएको छ। जीवन भनेको यति धेरै हो कि जीवन भनेको महत्त्वपूर्ण चिज हो। जीवनलाई जहाँ मोड्न सक्नुहुन्छ त्यहीँ जान्छ। यदि तपाईँले जीवनलाई बेटर बनाउन चाहनुहुन्छ भने तपाईँकै मुठीमा चल्नेछ, तपाईँको मुठीमा चल्नेछ जीवन। यदि तपाईँले जीवनलाई बेटर बनाउन सक्नुहुन्छ भने तपाईँले अवश्य पनि तपाईँले नेगेटिभ फिल रहनेछ। यदि तपाईँले जीवनलाई सुलभ अनि सरल तरिकाको बनाउन चाहनुहुन्छ भने एउटै एमएलएम पद्धति रहेको छ, डिएक्सएन। हेर्नुहोस् है, मल्टिलेभल मार्केटिङ प्लान डिएक्सएन जस्तो हामीले एउटा गरिमा नै यस्तो कहाँ देख्नु भएको छ? मैले पनि विगतका दिनहरूमा भौतारिँदै हिँडेको व्यक्ति, विभिन्न विभिन्न कम्पनीमा जोइन भएर पनि केही गर्न पाइनँ, तर आखिरमा अन्तिममा आएर यो डिएक्सएनको सिस्टम बुझ्न पाउँदा म धेरै गर्व गर्छु। किन? किनकि यहाँबाट हामीलाई स्वास्थ्य, अहिले हामी त समृद्धि खुसीको कुरा नगरौँ, यहाँ त हामी अहिले मेम्बर हुनुहुन्छ, कोही ग्रेड सर पनि हुनुहुन्छ, तर हामी त अहिले स्टार्टिङ सुरुवातीमा छौँ, अहिले हामी सुरुवाती करण छौँ, हामी त एउटा सिक्दैछौँ।
हामी त तपाईँ सम्पूर्ण ग्रेट सरबाट, ग्रेट लिडर सर मिसबाट आफ्ना एकदमै उहाँका कुराहरू सिकेर मनन गरेर हामीले सेयरिङ गर्ने हो। हामी त अहिले लर्निङ गर्दैछौँ। यदि डिएक्सएनमा सफल हुन चाहनुहुन्छ भने मेनमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ कि एउटा लर्निङ, जति बेला पनि तपाईँले सिक्नुपर्ने हुन्छ, प्रोडक्ट युज गर्नुपर्ने हुन्छ। हामीले सिक्नको लागि कहीँ पैसा लाग्दैन। तपाईँलाई अन्य जुनसुकै ठाउँमा पनि सिक्नको लागि तपाईँलाई ट्याक्स लाग्छ, पैसा रुपियाँ लाग्छ, तर यो डिएक्सएनमा सिक्नको लागि तपाईँलाई कुनै चाहिँदैन। तपाईँले एमबी भए पुग्छ, तपाईँले हालेको एमबी भए पुग्छ तपाईँलाई सिक्नको लागि। हेर्नुहोस् है, एमबी। यति हामी इन्टरनेसनल कलेज जस्तो यो विश्वविद्यालय हो यो भनेको। हामीले नजानेका कुराहरू ग्रेड सर्भिसबाट सिक्छु, अन्य थुप्रै ग्रेड ग्रेड सर्भिसहरूबाट सिक्छु, मेम्बरबाट सिक्छु, आफूले जानेका कुराहरू अरूलाई सेयर गर्छु। तर यस्तो कम्पनी हामी हाम्रै पासमा आउँदा पनि हामीले अझै पनि नेगेटिभ फिल भएको हुन्छ हाम्रो दाजुभाइलाई, मलाई पनि, किनकि धेरै व्यक्तिहरूले नेगेटिभ गर्दै गएका छन्। अब तिमीहरू त जोइन हुनुभयो है, अब तिम्रो त सारा सम्पत्ति गयो, डिएक्सएनले कम्पनी फसाउँछ है, तिम्रो सारा सम्पत्ति गयो भन्ने व्यक्तिहरू अहिले मेरै सिस्टममा आउँदैछन्। यो भनेको एक संसार एक बजार हो कि, जहाँबाट पनि गर्न सक्छौँ हामीले, चाहे नेपालको कुना काप्चो होस्, चाहे विश्वको जुनसुकै कुना काप्चो कोद्रेबाट पनि हामी डिएक्सएन गर्न सक्छौँ। एनिवे कुनै ठाउँबाट, कुनै कन्ट्रीबाट हामी गर्न सक्छौँ। यदि हामीले गर्न चाह्यौँ भने पत्थर फोडेर पनि, हामीले छतलाई तोडेर पनि गर्न सक्छौँ, किनकि मानव भनेको सर्वश्रेष्ठ प्राणी हो। चाह्यो भने आकाशमा एरोप्लेन उडाउने पनि मानव हो, धरतीमा गाडी उडाउने पनि मानव हो। किन मानवले गर्न चाह्यो भने सबै चिजहरू गर्न सक्छ। अहिले त मानव एउटा जबको कुरा नगरौँ हामी, जब भनेको त एउटा छाक टार्नलाई मात्र हो। तपाईँको छाक टार्नलाई, बिहान र बेलुकाको छाक टार्न पनि हामीलाई जबबाट धौधो परेको छ। त्यो जबले हामीलाई कहीँ पनि सुख शान्ति दिँदैन। त्यो जब त जब तपाईँको जिन्दगी छ तबसम्म त्योमा जब छ। यदि तपाईँको स्वास्थ्य छैन भने तपाईँको जब पनि छैन, तपाईँको कोही छैन। यदि तपाईँको स्वास्थ्य छ भने तपाईँको जब गर्ने मालिक पनि तपाईँकै रहन्छ। यदि तपाईँको जब गर्दा गर्दै तपाईँको यदि शरीरमा कुनै नराम्रो आइहाल्यो भने, कुनै असर भइहाल्यो भने तपाईँको मालिकले हेर्दैन। तपाईँको मालिकले हेर्नेवाला छैन तपाईँको स्वास्थ्यलाई। एक महिना हेर्छ, त्यसपछि हेर्दैन, बाँकी तपाईँको हातमा छ। भोलि कमाएको पैसाहरू सबै लगानी गर्नुभयो, तपाईँ सबै हेल्थमा लगानी गर्नुभयो, त्यो स्वास्थ्य पनि तपाईँको बनिएन, त्यो स्वास्थ्य पनि सुधार आएन भने कहाँ गयो त कमाएको रकमहरू? है, न हातमा स्वास्थ्य छ, न हातमा पैसा छ। आखिर हामी बस्न त बस्यौँ, 8-10 साल विदेशको ठाउँमा बस्यौँ, एउटा प्रवासको जीवन जिएका छौँ। 8-10 साल बसेर पनि एउटा न स्वास्थ्य, शरीरमा स्वास्थ्य छ, न हातमा पैसा छ। हामी आखिरमा केही गर्न सक्दैनौँ। भोलिको दिनमा तपाईँ एउटा विदेशमा हुनुहुन्छ, अहिले विदेशमा तपाईँलाई रोजगारी छ, तपाईँले विदेशमा अहिले 2 पैसा कमाइरहेका छौँ, नेपाल फर्क्यो भने तपाईँलाई एक सुकको पैसा खल्तीमा पनि रहँदैन। त्यो बुझ्नुहोस्, तपाईँले सोच्नुहोस्। एउटा तपाईँको लाली बाली, तपाईँको बुढा आमा बुबा घरमा छटपटाइरहेका छन्, एउटा डाँडोमा अब भोलिका आजका भन्ने आमा बुबालाई तपाईँले हेरेर आश गर्नुहोस् त। यदि तपाईँको स्वास्थ्यमा केही भइहाल्यो भने हेर्नुहोस् त, तपाईँको आमा बुबाको आँखामा आँसु बगेको देख्न चाहनुहुन्छ भने हेर्नुहोस् तपाईँ त्यति बेला कति तपाईँको मन रोला। तपाईँको भावी पुस्ता, तपाईँको छोरा छोरी, तपाईँको आमा, तपाईँको बुढीले हेर्नुहोस् त तपाईँको आँखाभरि आँसु बगायो भने, तपाईँको स्वास्थ्य क्लियर छैन भने, यदि रोगी शरीर लिएर नेपाल फर्क्यो भने तपाईँको के होला हालत? हेर्नुहोस् त, तपाईँ र मेरो हालत के होला? त्यो हामीले समयमा सोच्ने विचार अहिले आएको छ। अहिले सोच्नु पर्यो, हामीले समयमै सोच्नुपर्छ। हामीले समयमै सोचेनौँ भने कहिले पनि हामी सोचमा परिवर्तन गर्न सक्दैनौँ मित्रहरू। त्यो कारणले गर्दा एउटा पोजिटिभ थिङ्किङका साथ, सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भने तपाईँले जुनसुकै क्षेत्रमा, डिएक्सएन मात्र भन्न सकिँदैन, तपाईँ जुनसुकै क्षेत्रमा इन्भल्भ हुनुभएको छ त्यो ठाउँमा तपाईँले सही टाइम, सही मनी, सही रकम लगानी गर्न सक्नुहुन्छ भने भोलिको दिनमा तपाईँको भावी पुस्ताले पनि, तपाईँको एउटा आउने भावी पुस्ताले पनि तपाईँको सिस्टमहरू फलो गर्नेछन्, तपाईँको कुराहरू लिएर अगाडि बढ्नेछन्। त्यो कारणले गर्दा आज हामी बुझ्नुपर्ने कुरा, यहाँनिर गर्नुपर्ने कुरा के हो त? तपाईँले मात्र डिएक्सएनमा जोइन हुनुभएको छ, कार्ड लिनुभएको छ भने, तपाईँले प्रोडक्ट युज गर्नुभएको छैन भने आफूमा एउटा विश्वास रहँदैन।
यदि तपाईँले विश्वास गरिहाल्यो भने पनि डिएक्सएनको प्रोडक्टलाई युज गर्नुहुन्न भने त्यो अविश्वास हो। यदि तपाईँले डिएक्सएन जस्तो सुन्दर ग्लोबल कम्पनीमा आबद्ध हुनुभएको छ, फुड सप्लिमेन्ट युज गर्नुभएको छ भने तपाईँलाई पूर्ण रूपमा विश्वास गर्छ, पूर्ण रूपमा विश्वास हुन्छ। तपाईँ अहिले डिएक्सएन जस्तो ग्लोबल कम्पनीमा हुनुहुन्छ भने तपाईँ जुनसुकै क्षेत्रमा एउटा बचेको समयलाई सही ठाउँमा सदुपयोग गर्ने हो भने, यदि बचेको रकमलाई जाँड रक्सी गुटखा चुरोट खाने रकमलाई तपाईँले सही ठाउँमा सदुपयोग गर्ने हो भने भोलि तपाईँकै एउटा मान सम्मान, भोलि तपाईँकै एउटा आर्थिक स्रोत सबै प्राप्त रहन्छ। डिएक्सएनले त एनी वे सबै कुराहरू हामीलाई दिन्छ त दिन्छ, तर हामीले बुझ्नुपर्ने कुरा के हो? तर हामीले डिएक्सएनको सिस्टमलाई, डिएक्सएनको फिलोसोफी, डिएक्सएनको सिस्टम, मिसन र भिजनमा चल्ने हो भने हामी कहिले पनि हराउँदैनौँ, हामी कहिले पनि हराउँदैनौँ। यदि हामीले त्यो कुरालाई मनन गरेर त्यो कुरालाई यथार्थ रूपमा वर्णन गर्ने हो भने, यथार्थ रूपमा त्यसलाई एउटा भन्नलाई सहज तरिकाले गर्ने हो भने तपाईँ हामीले अवश्य पनि कहिले पनि हार खाँदैनौँ। जो व्यक्तिले हार खान्छ त्यो व्यक्ति जिन्दगीमा कहिले पनि सफल हुँदैन। जो व्यक्ति हार खान्छ, जो व्यक्ति गुहार माग्छ, त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। जो व्यक्ति सफल हुन चाहन्छ भने एउटा खुट्टाको पैतला फाट्दासम्म पनि हिँड्छ भने त्यो व्यक्ति नै अन्तिममा सफल भएर हिँड्छ। जो व्यक्ति एउटा चोटहरूलाई सहन्छ, दुःखहरूलाई सहन्छ, आँधी हुरीलाई छेक्छ भने त्यो व्यक्ति नै अन्तिममा सफल भएर हिँड्छ। हेर्नुहोस् त, किन अहिले धेरै व्यक्तिहरू डिएक्सएनबाट सफल भएर फ्रिडम लाइफ जिएका छन्, तर हामीले पनि त्यो फ्रिडम लाइफ जिउनको लागि लाग्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिसले नै मानिसलाई महान बनाउँछ। त्यो कारणले गर्दा जति बेला पनि हामीले कुरा सिक्नलाई अगाडि बढाउँ, एउटा डिएक्सएन जस्तो कम्पनीलाई मनन गरेर अरूलाई सेयरिङ गर्ने गरौँ, आफ्ना दाजुभाइ दिदीबहिनीलाई राम्रोसँग सिकाउने गरौँ। सर्वप्रथम त आफूले एउटा राम्रोसँग डिएक्सएन जस्तो एउटा प्रोडक्टलाई युज गरौँ, सरल रूपले, धेरै पनि युज नगरौँ। जति तपाईँको आर्थिक लाभ छ, जति तपाईँको आर्थिक समस्या छ, जति तपाईँको एउटा आर्थिक छ, त्यति नै हामीले युज गरौँ। धेरै युज गर्नुपर्ने कुरा केही छैन। यहाँनिर धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, मेम्बर पनि हुनुहुन्छ। तपाईँले धेरै युज गर्नै पर्छ भन्ने कुरा केही छैन। तपाईँले एउटै ब्ल्याक कफीबाट युज गर्नुहोस्, एउटै कफीबाट युज गर्नुहोस्, एउटै सोपबाट युज गर्नुहोस्, एउटै टुथपेस्टबाट युज गर्नुहोस्। त्यहाँबाट के फाइदा पाउनुभयो त? तपाईँले डिएक्सएनको सोप युज गर्नुभयो, खै त त्यहाँबाट के तपाईँले फाइदा पाउनुभयो, के बेनिफिट पाउनुभयो? त्यो बेनिफिट सेयरिङ गर्नुहोस्, त्यो बेनिफिट सेयर गर्नुहोस् अरू साथीलाई, त्यो साबुन अरूलाई पनि युज गर्न लगाउनुहोस्। यसरी हो कि टिम बिल्ड हुन भनेको यसरी हो। आगामी दिनहरूमा एउटा भोकले तडपिएका व्यक्ति, एउटा बेरोजगारीले तडपिएका व्यक्ति, एउटा स्वास्थ्य नभएर रोग तडपिएका व्यक्तिलाई तपाईँले सही निर्णय, सही उद्देश्य, सही हिसाबले सिकाउने हो भने तिनी व्यक्तिहरूले भन्छन् कि तपाईँले भगवान भएर पुज्छन्, भगवान भएर पुज्छन् तिनी व्यक्तिले, जो कि तपाईँको एउटा सिस्टममा आबद्ध हुन्छन्। जो व्यक्ति एउटा रोगले छटपटाएको छ, भोकले भौतारिएको छ भने उहाँ व्यक्तिलाई भन्नुहोस्, सिस्टम बुझाउनुहोस्, डिएक्सएन कम्पनीमा ल्याउने प्रयास गर्नुहोस् उहाँलाई। जबकि एउटा रोगले छटपटाएको व्यक्ति छ, अहिले त तपाईँ हामीसँग एउटा स्वास्थ्य छ, तपाईँ हामीसँग स्वास्थ्य छ अहिले, त्यो स्वास्थ्य हामीले सधैँभरि यो स्वास्थ्य रहन्छ भन्ने कुरा यहाँनिर केही छैन। तपाईँले डिएक्सएनको प्रोडक्टलाई युज गर्नुहोस्, तपाईँको स्वास्थ्य बनिँदा बनिँदै तपाईँको एकदम आर्थिक स्वतन्त्रता हुन्छ, तपाईँको फ्रिडम लाइफ हुन्छ। एकदमै आफूले मनन गरेर एउटा विश्वासका साथै डिएक्सएनको प्रोडक्टलाई युज गरेर यति सुन्दर ग्लोबल कम्पनीलाई तपाईँले अरूमा फैलाएर आफ्ना दाजुभाइ दिदीबहिनी आफ्नो परिवारलाई एउटा पोजिटिभ हिसाबले राम्रोसँग कुरा सेयर गरेर अगाडि बढ्ने हो भने सफलता तपाईँ र मेरै हातमा छ। कैयौँ व्यक्तिहरू अझै पनि हाम्रो एकदमै भ्रममा छन्। त्यो भ्रम फैलाउनको लागि हामीले सही दिशा, सही मार्गदर्शक, सही एउटा बाटो देखायो भने अवश्य पनि त्यो बाटोमा हिँड्ने काम भनेको हामीहरूको हो। हामीलाई त एउटा गुरुले बाटो देखाउनु भयो, एउटा राम्रो बाटो देखाउनु भयो, त्यो बाटोमा हिँड्ने काम भनेको स्वयं हाम्रो हो। कसरी हिँड्ने त्यो बाटोमा? त्यो बाटोमा कहीँ कतै एउटा कोही कति आँधीहुरी एउटा चट्टान आओस्, त्यो बाटोमा हिँड्ने काम भनेको हाम्रै नै हो, हामी नै हो। जो व्यक्ति त्यो कठोर मेहनत गर्छ, कठोर मेहनतका साथ अगाडि बढ्छ भने अन्तिममा ऊ व्यक्ति नै सफल हुन्छ। यहाँनिर हामीले डिएक्सन गर्नको लागि एउटा धेरै सजिलो कुरा यहाँनिर छ। कसैले भन्छन् कि डिएक्सन गर्न धेरै गाह्रो छ है, धेरै गाह्रो छ भन्छन्, तर धेरै गाह्रो छैन। तपाईँले खाना बदल्नुहोस्, तपाईँले दिनमा नुहाउने साबुन बदल्नुहोस्, तपाईँले एउटा मात्रै दाँत माझ्दै जाँदा तपाईँले टुथपेस्ट प्रयोग गर्नुहोस्। यही हो चेन्ज गर्ने भनेको, यही हो डिएक्सन गर्ने भनेको। अन्तिम केही गर्नु छैन हामीले। डिएक्सन गर्नलाई त ब्रान्ड चेन्ज गर्ने हो, ब्रान्ड। तपाईँले बाहिरबाट लिने सोप र यहाँ हाम्रो डिएक्सनबाट लिने सोप कति भिन्न छ, कति फरक छ, कति क्वालिटीको छ, कति नेचुरल छ भन्ने कुराहरू त हामीले मनन गर्नुपर्छ। हेर्नुहोस् त, बाहिरको केमिकल, बाहिरको लिएको सोप विथआउट केमिकल, पुरै केमिकल छ, केमिकलले भरिएको दुनियाँ छ। यो केमिकलले भरिएको दुनियाँमा हामीले कसरी स्वस्थ रहने, एउटा कसरी आफ्नो इम्युनिटी सिस्टमलाई बलियो बनाउने, कसरी इम्युनिटी सिस्टमलाई बुस्ट गर्ने, त्यो त तपाईँ र ममा भर पर्ने कुरा हो। अहिले हेर्नुहोस् त, इन्डियामा दिनको कोरोनाको सङ्क्रमित दिनको 3 लाखभन्दा बढी नै बेसिक 3 लाख एक दिनमा हेर्नुहोस् त यति सङ्क्रमित हुन्छन् भने किन हामीले आफ्नो इम्युनिटी सिस्टमलाई बुस्ट गर्नको लागि तपाईँले कन्टिन्यू रूपमा निरन्तर डिएक्सनको एउटा सप्लिमेन्ट युज गर्ने हो भने तपाईँको शरीरमा कहीँ कतै रोग प्रवेश हुँदैन। त्यो कोरोना भाइरस त्यो कसैले आक्रमण गर्न सक्दैन। जबकि तपाईँमा स्ट्रङ छ भने कसैले हेर्दैन। त्यो कारणले गर्दा आफू स्ट्रङ बन्नको लागि हामीले कन्टिन्यू रूपमा प्रोडक्टलाई मध्यनजर गरौँ, प्रोडक्टलाई युज गरौँ र प्रोडक्टबाट पाएका अनुभवहरू सेयर गरौँ। सेयर गर्दा गर्दै जाँदा गर्दा गर्दै अरू व्यक्तिहरू पनि आफ्नो सिस्टममा आइपर्छन्। त्यो कारणले गर्दा जबकि तपाईँ हामी भर पर्ने कुराहरू, तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू, तपाईँ हामीले एउटा सिस्टम बिल्ड गर्ने। मैले पनि स्टार एजेन्ट हुनको लागि मैले पनि टिमहरू बिल्ड गरेको छु। टिमहरू बिल्ड गरेर आज म स्टार एजेन्ट भएको छु। हामीले टिम बिना कुनै चिज चल्दैन। अहिले त एउटा अहिलेको जमाना भनेको 21औं शताब्दी भनेको त अहिले एउटा मानौँ न नेटवर्क मार्केटिङलाई राम्रोसँग बुझ्ने हो भने, सोसियल मिडियालाई राम्रोसँग युज गर्ने हो भने तपाईँकै हातमा पैसा छ। हेर्नुहोस् त, तपाईँले फेसबुकलाई चलाउनु भएको छ, फेसबुकले तपाईँलाई चलाउनु भएको छ। यदि हामीले फेसबुकलाई चलाउनुहुन्छ भने फेसबुकमा भएको साथीहरूलाई खिच्ने हो, हामीले डिएक्सनमा ल्याउने हो। कोही ग्यास्ट्रिक पीडित होला, कोही सुगर पीडित होला, कोही बिरामी होला, उहाँ साथीहरूलाई हाम्रो सिस्टममा ल्याउने प्रयास गर्ने हो। जति तपाईँको फेसबुकमा साथी हुनुहुन्छ उहाँ साथीलाई सेयर गर्ने हो। हेर्नुहोस् है साथी, यस्तो यस्तो क्षेत्र आउनुहोस्, यहाँ त स्वास्थ्य खुसी समृद्धि तपाईँको जिन्दगीभरि एकदम स्वस्थ रहने सबै कुराहरू सिक्न पाइँदो रहेछ। स्कुलमा नसिकेको कुराहरू पनि तपाईँले यहाँ प्राप्त गर्नुहुन्छ भनेर धेरै व्यक्तिहरू भन्ने हो। किन हाम्रै मेरै पनि टिमहरू कतारबाट छ, साउदीबाट छ, अनि बहराइनबाट छ। हामी सबैले टिमलाई बिल्ड गर्ने हो, सबैले आफू खाँदै जाँदा अरूलाई पनि सेयर गर्ने हो। आफू मात्र खाने होइन, यहाँ आफू मात्र स्वस्थ रहने होइन। त्यसै गरी आफू स्वस्थ रहँदा रहँदै पनि अन्य साथीहरूलाई पनि स्वस्थ राख्न हाम्रो मेन उद्देश्य भनेको यो उद्देश्य हो। तपाईँले एउटा रोगले छटपटाएको व्यक्तिलाई स्वस्थ राख्नुभयो भने तपाईँले यस्तो हुन्छ कि तपाईँको भगवान भएर पुज्छन्। त्यो कारणले गर्दा आज रोगले छटपटाएका व्यक्तिलाई तपाईँले यो सिस्टममा ल्याउने प्रयास गर्नुहोस्। एउटा बेरोजगारीले रोजगारीले, एउटा बेरोजगारीले तडपिएर तडपिएर विदेशको कुना काप्चोमा गएको व्यक्तिहरूलाई हामीले सही दिशा, सही बाटो, सही एउटा मार्गदर्शन देखाउनुहोस्। भोलि उहाँले पनि एउटा गरेर खाओस्, गरेर खाओस्, डिएक्सनमा केही सफल भएर जाओस् भनेर हामीले एउटा सिस्टम बुझाउने हो। हामीले मात्र के गर्ने, सिस्टमलाई बुझाउने हो। हामीले यो सिस्टम बुझाएपछि उहाँले आफै मनन गर्छन् कि यो सिस्टम भनेको मेरो लाइफ रहेछ है। यहाँ त सर्ट टाइम होइन कि हामी लङ लाइफ हेर्नुपर्छ। यहाँ 1 साल गरेर हुँदैन, 2 साल गरेर हुँदैन, 5 साल डिएक्सनमा तपाईँले क्रियाशील भएर टाइम दिने हो भने अवश्य पनि तपाईँले कुनै पछि रोजगार गर्न सक्नुहुन्छ, पछि तपाईँले कुनै जबहरू गर्न सक्नुहुन्न। किनकि 5 साल डिएक्सनमा दिने हो भने तपाईँले फ्रिडम लाइफ लिन सक्नुहुनेछ 5 साल दिने हो भने। किन अहिलेको अवस्था हेर्ने हो भने, बाहिरको इन्भाइरोमेन्ट हेर्ने हो भने, बाहिरको वातावरण हेर्ने हो भने कति प्रदूषित छ, कस्तो वातावरण छ हेर्नुहोस् त। त्यो वातावरणमा हामीले कसरी जिउने?
हाम्रो भावी पुस्तालाई कसरी माथि ल्याउने? अहिलेको शिक्षा हेर्नुहोस्, अहिलेको परिवेश हेर्नुहोस्, कस्तो परिवेश छ हेर्नुहोस्। अहिलेको शिक्षा भनेको कम्पिटिसनको जमाना हो, अहिले त कम्पिटिसनको जमाना हो। यदि तपाईँ हामीले कम्पिटिसन गरेर 100मा 100% ल्यायो भने तपाईँको जब पक्का। यदि तपाईँले कुनै चिजमा लिखितमा निकाल्यो भने, मौखिकमा निकाल्यो भने तपाईँको जब पक्का हुन्छ। किनकि तपाईँको अहिले त कम्पिटिसनको जमाना हो। यदि हामीले कम्पिटिसन गर्न सक्दैनौँ भने, यदि तपाईँले 100मा 100 ल्याउन सक्नु भने तपाईँको जब छैन। जब भनेको त बिहान र बेलुका एउटा छाक टाढोलाई मात्र हो जब भनेको, जब भनेको मात्र। जबकि हामीले अहिले यति राम्रो काम गर्दैछु, त्यो कामलाई पनि निरन्तर क्रियाशील भएर बचेको समयलाई दिनको 1 घन्टा किन नहोस्, दिनको आधा घन्टा किन नहोस्, त्यो समयलाई सही ठाउँमा सदुपयोग गर्नुहुन्छ। यदि सही ठाउँमा सदुपयोग गर्यो भने भोलि जिन्दगी भनेको तपाईँको मुठीमा रहन्छ। भोलि तपाईँले एउटा बेटर तपाईँको जिन्दगीले तपाईँले राम्रोसँग जिउन सक्नुहुन्छ। त्यो कारणले गर्दा यहाँ कुनै गाह्रो कुरा केही छैन, डिएक्सन गर्नको लागि असजिलो भन्ने कुराहरू केही छैन, सजिलो छ। त्यो कारणले गर्दा सम्पूर्ण यस हाम्रो जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव तथा आदरणीय रेस्पेक्ट तथा मेम्बरदेखि सम्पूर्ण सर्भिसहरूलाई गुड मर्निङ डिएक्सन भन्न चाहँदै आज जति पनि मेरो कुराहरूलाई तपाईँले मनन गर्नुभयो, त्यो कुराहरूलाई कहीँ कतै तपाईँको मैले बोलेको शब्दमा कुनै कुरोमा त्रुटि हुन पुगेमा त्यो कुराहरूलाई फेरि सच्याउने एउटा सुधार्ने अवसर दिनुहोला। माफी त होइन, डिएक्सनमा कभी माफी हुँदैन, एउटा सुधार्ने अवसर दिनुहोला। सुधार्नको लागि म एउटा सच्याउने छु, तपाईँले सुधार्नु भन्नुहोला, म सच्याउने छु। त्यो कारणले गर्दा म सच्याउने अवसर पाउनेछु। सम्पूर्ण मेरा ग्रेट सर्भिसले आदरणीय रेस्पेक्ट तथा दाजुभाइ दिदीबहिनी तपाईँ सम्पूर्णलाई गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरा अवश्य पनि मैले बोल्दै जाँदा बोल्दै जाँदा कहीँ कतै नराम्रो शब्दहरू आएको छ भने पनि त्यो शब्दलाई राम्रोसँग बुझेर पोजिटिभ हिसाबले लिएर अगाडि बढ्नुहोला। यदि मेरो कुराहरू कहीँ कतै कसैको मेरो कुराले तपाईँ कसैलाई चोट लाग्छ भने अवश्य पनि म माफी चाहन्छु। त्यो कारणले गर्दा हामी अवश्य पनि सबै एउटा सकारात्मक सोचले हिँडेका व्यक्ति हौँ, सबै हामी एउटा राम्रो व्यक्ति हौँ, सबै हामी पोजिटिभ व्यक्ति हौँ, सबै हामी डिएक्सन मेम्बर हौँ, एउटै फ्यामिली हौँ, एउटै छतको छहारी मुनि छौँ हामी। आज डिएक्सन जस्तो ग्लोबल कम्पनीमा आज हामी एउटै छतको छहारी मुनि छौँ, त्यो छहारी मुनि एउटा छाया बनेर बसेका छौँ हामी। सबै दाजुभाइ दिदीबहिनी एउटै घरको फ्यामिली हो। हामीले कसैलाई पराया, कसैलाई तल माथि, एउटा कसैको टिमलाई होच्याउने घोच्याउने काम कसैले गरेको छैन, किनकि यहाँ भनेको समान छ। समान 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 भएर हामी बसेका छौँ, समान भएर हिँड्नेछौँ अझै पनि। त्यो कारणले गर्दा धेरै बोल्न चाहिन, समय अनुसार हामीले चल्नुपर्ने छ। समय भनेको अनुकूल हो, त्यो समयलाई समय जस्तो एउटा समय हामीले मध्यनजर गर्ने हो भने, समयलाई सही ठाउँमा सदुपयोग गर्ने हो भने भोलि जिन्दगी त तपाईँकै हातमा छ। जिन्दगी सफल हुने या जीवनलाई बेटर बनाउने या नबनाउने तपाईँकै हातमा छ। त्यो कारणले गर्दा म पनि आज यही ठाउँमा छु, तपाईँ पनि जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँ त्यहीँबाट गर्नुहुन्छ, म यहीँबाट गर्छु। डिएक्सन कहीँ कतै घर घरमा जानु पर्दैन। हेर्नुहोस् त, कोठाबाट, बन्द कोठाबाट हामीले डिएक्सन गर्न सक्छु, किन गर्न सक्दैनौँ हामी? बन्द कोठाबाट छु। हेर्नुहोस् है, म पनि बन्द कोठाबाट बोल्दैछु आज, मेरो आवाज तपाईँको बन्द कोठाबाट मेरो आवाज प्रशासन गर्दैछु, म बन्द कोठाबाट आवाज तपाईँ पुऱ्याउँछु। यो भनेको सोसियल मिडियाबाट हो, यो भनेको इन्टरनेटको जमानामा हो, इन्टरनेटबाट हो यो भनेको। जबकि हामीले इन्टरनेटलाई सही ठाउँमा सदुपयोग गर्ने हो भने, सोसियल मिडियालाई सही ठाउँमा चलाउने हो भने एकदमै बेटर हुन्छ। हेर्नुहोस् त, धेरै व्यक्तिहरूले लाइक एउटा फेसबुक पेजबाट पनि आय स्रोत कमाउनु भएको छ, फेसबुकबाट पनि धेरै व्यक्तिहरूले पैसा कमाउनु भएको छ, युट्युबबाट, इन्स्टाग्रामबाट, धेरैबाट पैसा कमाउने माध्यम हो यो भनेको। हामीले सोसियल मिडियालाई राम्रोसँग चलाउन सक्यौँ भने सोसियल मिडिया भनेको एकदमै राम्रो भनेको छ। संसारभरि एउटा संसारभरिको व्यक्तिहरू सोसियल मिडियामा अडिक्ट छन्। त्यो कारणले गर्दा तपाईँ हामी जस्तो ठाउँमा छु, जो ठाउँमा छु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, डिएक्सनको पूरक खाएर जहिले पनि हेल्दी रहनुहोस्, सिस्टमलाई फलो गर्नुहोस्, ताकि भोलि आउने तपाईँको भावी पुस्ताले पनि तपाईँको सिस्टमलाई अचिभ गर्नेछन्, तपाईँको सिस्टमलाई सम्हाल्नेछन्। त्यो कारणले गर्दा अवश्य पनि मैले पनि एउटा बाटो रोज्दैछु, तपाईँ पनि रोजिनु भएको छ। अझै आउने मेम्बर, आउने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि, मेम्बरले पनि तपाईँले बाटो रोज्नुहोला, कुन बाटोमा जाने, मैले कुन बाटोमा राम्रो हुन्छ, कुन बाटोमा राम्रो हुँदैन, त्यो बाटोलाई सच्याउने, त्यो बाटोमा हिँड्ने काम तपाईँ र मेरो हो, तपाईँ र मेरो हो त्यो बाटो हिँड्ने काम भनेको। तपाईँले यदि त्यो बाटोमा पाइला चाल्नुहुन्छ भने, तपाईँ यदि महान व्यक्ति बनेरै हिँड्नुहुन्छ, यदि तपाईँले त्यो बाटोमा धेरै अप्ठ्यारो छ, त्यो बाटोमा हिँड्न सक्दैनौँ भन्नुहुन्छ भने एनिवे तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न। त्यो कारणले गर्दा सफल हुनुहुन्छ भने एउटा तपाईँले कठोर मेहनत गर्नुहोस्, कठोर मेहनत गर्नुहोस्। यहाँनिर भन्छु म अलिकति, यदि माया प्रेम चल्ने भनेको त एउटा फिल्मी क्षेत्र मात्र हो, माया प्रेम चल्ने भनेको त फिल्मी क्षेत्र मात्र हो। यदि जिन्दगीलाई चलाउनुहुन्छ भने कडा मेहनत अनि कडा सङ्घर्ष गर्नुपर्ने हुन्छ। जिन्दगीलाई जिउन चाहनुहुन्छ भने, यदि जिन्दगीलाई बेटर गर्न चाहनुहुन्छ भने कडा मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। यहाँनिर यदि कडा मेहनत परिश्रम बिना कोही व्यक्ति सफल भएको छैन। 8848 किलोमिटर सगरमाथाको शिखरमा चुम्ने व्यक्ति पनि उहाँले पनि कैयौँ पटक लडेर, कैयौँ पटक उहाँको खुट्टा भाँचिएर, कैयौँ पटक उहाँको हातको पैतला थिचिएर, कतिपटक उहाँको खुट्टा नै एउटा चोटै चोट लागेर पनि उहाँ आखिर सफलै भएर छोड्नुभयो। उहाँ आखिर सफल भएर छोड्नुभयो। जसको दिकमा मिसन छ, जसकोमा एउटा म गर्न सक्छु भनेर तपाईँको अठोर मेहनत छ, ऊ व्यक्ति नै सफल हुन सक्छ। जो व्यक्तिकोमा मनमा एउटा नेगेटिभ थिङ्किङ छ, एउटा नराम्रो पोजिटिभ नराम्रो कुराहरू छ भने त्यो व्यक्ति सफल हुँदैन। यदि तपाईँले सफल हुन चाहनुहुन्छ भने यो दिमागलाई खाली गर्नुहोस्, खाली गर्नुहोस्, खाली गर्नुहोस्, फर्मेट गर्नुहोस्, नेगेटिभ कुराहरूलाई तपाईँले फर्मेट गर्नुहोस्। यो भनेको एउटा मोबाइल जस्तै हो, मोबाइल जस्तै हो, मोबाइलको मेमोरी जस्तै हो। मेमोरीमा तपाईँले राम्रो कुराहरू राख्न सक्नुहुन्छ या नराम्रो कुराहरू राख्न सक्नुहुन्छ, त्यो हजुरकै हातमा भर पर्ने कुरा हो। मेमोरीमा यदि मेमोरी भन्दा अरू धेरै कुराहरू राख्न सक्यो भने मेमोरी नै ह्याङ हुन्छ। यदि तपाईँले यो दिमागमा पनि धेरै बाहिरको कुराहरू, धेरै नेगेटिभ कुराहरू राख्नुहुन्छ भने तपाईँको दिमाग ह्याङ हुन्छ, अनि कता फ्याँक्ने? यदि तपाईँले डिएक्सनमा जोइन हुनुभएको छ, ग्लोबल कम्पनीमा आबद्ध हुनुभएको छ भने योलाई खाली गरेर आउनुहोस् है, योलाई खाली गर्नुहोस्, जति बेला पनि खाली गर्नुहोस्। एउटा राम्रो कुरा मात्र तपाईँको दिमागमा राख्नुहोस्, तपाईँको दिमागमा राख्नुहोस्। यो भनेको मेमोरी हो, मेमोरी किङ हो, मेमोरी किङ हो। यो हाम्रो दिमागलाई तपाईँले मेमोरी किङ भनेर चिन्नुपर्छ। यदि दिमागलाई राम्रोसँग चलाउन सकियो भने तपाईँकै हातमा छ, तपाईँकै हातमा छ। तपाईँले तपाईँकै लागि गर्नुहुन्छ, मैले मेरै लागि गर्छु, मेरै लागि गर्छु। त्यो कारणले गर्दा आज तपाईँ हामी जुन काम कार्य गर्दैछु त्यो काम कार्यबाट मलाई कतिको लाभदायक मिल्छ, मलाई कति फाइदाजनक मिल्छ, यो काम अति आवश्यक छ। तसर्थ यहाँ सम्पूर्ण उपस्थिति महानुभाव, उपस्थिति मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, यदि मेरो कुरामाथि कसैलाई नराम्रो भएको छ भने, नराम्रो फिल भएको, सो सरी कल आएको छ मेरो, त्यो कारणले गर्दा सबैजनाले चाहिँ मेरो कुराहरूलाई राम्रोसँग एउटा भाइ, तपाईँको भाइ, तपाईँको दाइ, तपाईँको जुनसुकै भने पनि तपाईँले नै एउटा राम्रोका साथ पोजिटिभ विचार, एउटा राम्रो कुराहरू लिनुहोला, नराम्रो कुराहरूलाई त्याग्नुहोला, राम्रो कुराहरूलाई लिनुहोला। अझै पनि तपाईँको माया ममताले गर्दा, तपाईँको आशीर्वादले गर्दा अझै पनि एउटा बोल्ने अवसर पाउनेछु, अझै पनि मेरो मनमा लागेका कुराहरू यसरी सम्प्रेषण गर्न पाउनेछु। सम्पूर्ण सर्भिसहरूलाई मेरा दुई शब्द यसै जुम मिटिङमा अन्त्य गर्दै आजका होस्ट हाम्रो सधैँ एउटा शुक्रबारे कार्यक्रम लिएर आउँदै हुनुहुन्छ हाम्रो टिकाराम सरलाई पनि धन्यवाद दिँदै आजका जति पनि यस जुम मिटिङमा उपस्थित हुनुहुने मेरा सम्पूर्ण ग्रेड तथा अनग्रेड सर्भिसहरू लगायत मेम्बरदेखि लिएर सम्पूर्ण सर्भिसहरूलाई गुड मर्निङ डिएक्सन भन्दै मेरा दुई शब्द यसै जुम मिटिङमा अन्त्य गर्दै आजका होस्ट हाम्रो टिकाराम सरको हातमा यो माइक्रोफोन हस्तान्तरण गर्दै म सूर्य बोहरा पनि ओजेल बन्न चाहन्छु। Good morning DXN, I love DXN. Okay, thank you so much Tikaram sir, यदि बोल्नेको अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई sir. Okay sir, thank you so much sir.